विशेष म तपाईँहरूको बीचमा फेरि परमेश्वरको वचन अनि ताजा भरपुरीको बारेमा र केही रहस्यमय घटनाहरू पनि मैले तपाईँहरूको बीचमा राख्ने कोसिस गरिरहेको छु। यो अहिले कुन सिजनमा छ र हरेक सिजन हुन्छ अनि त्यो सिजनमा हामी कुन सिजनमा पर्छौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। र मैले तपाईँलाई बताउन खोजेको कुरा यो हो, मानिसलाई भरमराउने र मानिसको आत्मालाई कमजोरी बनाउने धेरै किसिमका कमजोरीका आत्माहरू जन्मिसकेको छ र यता हो कि उता हो कि न यहाँ गएर पो हो कि त्यहाँ गएर पो हो कि भन्ने किसिमका आत्माले अहिले धेरै मानिसहरूलाई प्रियहरू एउटा आक्रोशित बनाएको छ। त्यति मात्र होइन, आज यदि ख्रिस्टमा भएका आत्मालाई पनि बकाउने किसिमका आत्माहरू र आत्माहरू जन्मिसकेका छन्। त्यसलाई आत्मा भनिँदैन। र एउटा ख्रिस्टमा भएका व्यक्तिलाई पनि यता हो कि उता हो कि त्यहाँ गएर पो हो कि यता गएर पो हो कि भन्ने किसिमको विश्वास तपाईँमा छ र तपाईँ त्यो विश्वास लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यो चाहिँ सबैभन्दा ठुलो तपाईँको समस्या हो। अहिले हामीले हेर्न सक्छौँ, अहिलेको सिजन भनेको चाहिँ लगभग 2 वर्ष भयो। 2 वर्ष अवधिभरमा नेपालमा धेरै प्रफेट जो चाहिँ अगमवक्ता भनेर आफूले आफूलाई चिनाउन चाहन्छन्, तर मलाई दुःखको कुरा उनीहरूको व्यवहार, उनीहरूको बानी हेर्दाखेरि चाहिँ प्रियहरू जहाँसम्म लाग्छ अगमवक्ता भन्ने योग्यता र अगमवक्ताको आत्मा र अगमवक्ताले गर्ने कार्यहरू चाहिँ उनीहरूको जीवनमा नभएको हामी देख्न सक्छौँ। र नम्बर 1 म तपाईँलाई बताउन चाहन्छु आज सरासरी ढिलो नगरिकन, अहिले येशूलाई भन्दा पनि अगमवक्तालाई खोज्नेको लहर धेरै मात्रामा देखिन्छ। प्रभुको आत्मालाई, पवित्र आत्मालाई हैन, उहाँको भरपुरीलाई भन्दा पनि जसले म अगमवक्ता प्रफेट हो भनेर चिनाउँछ अनि त्यो व्यक्तिलाई खोज्ने व्यक्तिहरू धेरै भेट्न सकिन्छ। अनि तपाईँ कस्तो व्यक्तिको खोजीमा र कस्तो किसिमका व्यक्तिहरू तपाईँ खोज्दै हुनुहुन्छ? यदि प्रियहरू मान्छेलाई खोज्नुभन्दा पनि परमेश्वरलाई खोज्नुहोस्, प्रभुको आत्मालाई खोज्नुहोस्। तपाईँसँगै हुनुहुन्छ क्या, तपाईँसँगै हुनुहुन्छ। मान्छेलाई खोजेर हिँड्नु पर्दैन, मान्छेलाई खोज्नु पर्दैन, तर पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ, म तँसँगै छु, मलाई खोज, तैँले भेट्टाउने छस्। प्रियहरू माग्नुहोस् पवित्र आत्मालाई, तपाईँलाई दिनुहुन्छ। नम्बर 2, यो झुटको आत्मा र पैसाको व्यवसाय कहिलेसम्म टिक्छ? प्रियहरू अगमवक्ताको नाउँमा एउटा व्यापार बिजनेस, अनि आज एकजनालाई प्रोफेसी गर्यो, एकजनालाई प्रार्थना गर्यो, अनि पैसा माग्ने, मलाई मेरो यति दिनुहोस्, यति दिनुहुन्छ भने तपाईँ निको हुनुहुन्छ, यति दिनु भएन भने तपाईँ निको हुनुहुन्न, तपाईँलाई झन् बढ्ता तपाईँलाई बिमार उब्जिन्छ भन्ने अगमवक्ताहरूको झुट्टा रिपोर्टहरू मैले धेरै व्यक्तिहरूबाट सुनेको छु र मलाई भन्नुभएको छ। तपाईँ यस्तो खालको प्रार्थना र यस्तो व्यक्तिको खोजीमा तपाईँ लागिरहनु भएको छ भने तपाईँको समय मात्रै बर्बाद हुन्छ। तर प्रियहरू मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ झुट्टा अगमवक्ताहरूबाट होसियारी रहनुहोस्। नेपालमा उम्रेका च्याउ उम्रेका जस्ता अगमवक्ताहरूबाट तपाईँ होसियारी रहनुहोस्। एउटा मण्डलीमा जाने अनि त्यही विश्वासीलाई प्रार्थना गर्ने अनि त्यही विश्वासीमा चमत्कार भयो भनेर ठुल्ठुला भाषण छाट्ने अनि त्यस्ता व्यक्तिहरू, आफैले आफूलाई चिनाउने व्यक्तिहरूबाट तपाईँ होसियारी रहनुहोस्। बी केयरफुल भन्दछु म। र त्यस्ता अगमवक्ताहरूबाट तपाईँ जोगिनुहोस् भन्छु म चाहिँ, जोगिनुहोस्, बी केयरफुल हुनुहोस्, जोगिनुहोस्। र यस्ता आत्मिकी बाउहरू, आत्मिकी पिताहरूबाट पनि तपाईँ जोगिनुहोस्, जसले यीशुलाई चिनाउँछ, जसले प्रभुलाई तपाईँले चिन्नुपर्छ। तपाईँ प्रभुको राज्यमा अगाडि बढ्नुपर्छ, प्रभुको काममा तपाईँले केही योगदान गर्नुपर्छ ताकि तपाईँ ख्रिस्टको चेला हुनुपर्छ भनेर जसले तपाईँलाई आत्मिक कुरा खुवाउँछ, आत्मिक कुरा सिकाउँछ, बाइबलको ज्ञानभित्रका रहस्यमय कुराहरू सिकाउँछ, अनि त्यो व्यक्तिलाई तपाईँले दिल खोलेर तपाईँले धन्यवाद दिन सक्नुहुन्छ, ताकि ख्रिस्टको आत्मा यो व्यक्तिसँग रहेछ, ख्रिस्टको आत्माले यो व्यक्तिसँग काम गरेको रहेछ र त्यो विश्वासमा म पनि जरा गाडिन्छु भन्ने विश्वासमा तपाईँ लाग्नुभयो भने पक्का तपाईँलाई जीवन दिन्छ। अर्को कुरो नम्बर 3, अगमवक्ताको नाममा पैसा आउन थालेपछि सबै अगमवक्ता बन्न थालेका छन् नेपालमा र संसारभरि। बोलावट के हो, दर्शन के हो, भिजन के हो, मलाई कुन किसिमको बोलावट छ भन्ने कुरा भन्दा पनि अगमवक्ताको नाउँमा पैसा, रुपियाँ पैसा, धन सम्पत्ति उथल पुथल आउन थालेपछि प्रियहरू आज सबैजना अगमवक्ता बन्न थालेका छन्। अनि अहिले तपाईँ हेर्न सक्नुहुन्छ च्याउ उम्रेको जस्तै गरी अगमवक्ता बनेका छन्। युट्युब मिडियाहरूमा हामीले हेर्न सक्छौँ। अनि धेरै व्यक्तिहरूले अगमवक्ता अनि भेटहरूलाई पछ्याउँछन्, बढी येशूलाई भन्दा पनि आदर गर्छन्। किनकि प्रियहरू, म त भन्छु तपाईँलाई, परमेश्वरलाई सबैभन्दा बढी प्रेम गर्नुहोस्। मानिस दुईटा नाकमा हुने प्वाल हुने मान्छे कहिले पनि विश्वास नगर्नुहोस्, चाहे अगमवक्ता, चाहे पास्टर, चाहे अगुवा, लिडर, विश्वासी जो पनि। तर प्रियहरू, दुईटा नाकमा प्वाल हुने मान्छेको विश्वास कहिले पनि नगर्नुहोस्। साँचो परमेश्वर बाहेक र पवित्र आत्मा बाहेक उहाँसँगको सम्बन्धलाई तपाईँले मध्यनजर गर्नुहोस्। अर्को कुरो मैले तपाईँलाई सरासरी बताउनु पर्छ, आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिको खाँचो छ। जसले आत्मा र सत्यतालाई बुझ्छ त्यो व्यक्ति ख्रीष्टको चेला हो, ख्रीष्टको असल भक्तजन हो, असल प्रभुको सेवक हो। म यसरी चिन्छु र तपाईँले र मैले चिन्नुपर्ने यो किसिमको प्रार्थना हुनुपर्छ। अहिले धेरै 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 म पनि हो प्रभु, मैले यति, मेरो पनि यो खालको वरदान छ, अभिषेक छ, तर म घमण्डी गर्दिनँ। मैले लाखौँभन्दा बढी मानिसहरूको लागि प्रार्थना गरेको छु, उनीहरू निको भएका छन्, छुटकारा भएका छन्, चङ्गाई भएका छन्। तर मैले कहिले पनि पैसा दिनुहोस् भनेर कहिले पनि भनेको छैन र म त्यत्तिकै बस्दा पनि भन्दिनँ। म आफ्नो व्यवसाय काम गर्छु, म परिश्रम गर्छु अनि परिश्रम गरेको फलबाट म रमाउँछु। हो प्रियहरू, आज तपाईँले मैले चिन्नुपर्ने कुरा चाहिँ यो हो। आज प्रभुको काममा, प्रभुको राज्यमा काम गर्छु भनेको मान्छे आज कोही कता गएर बसिरहेको छ, हराइरहेको छ, कोही कता, कोही पूर्व, कोही पश्चिम। तर प्रियहरू, दिउन्जेल झोला बोक्ने तर दिन छोडेपछि झोला राख्ने अगमवक्ता र आत्मिकी बाउ, आत्मिकी पिताको हामीलाई आवश्यकता पर्दैन। हामी हुँदा पनि आत्मिकी बाउ, नहुँदा पनि आत्मिकी बाउ, हुँदा पनि अगमवक्ता, नहुँदा पनि अगमवक्ता, र जस्तो परिस्थितिमा पनि हामी प्रभुको सेवा र कामको लागि हामी समर्पित हुन्छौँ। यो जस्तो ठुलो प्रभु ख्रीष्टमा अरू केही पनि तपाईँको र मेरो हुँदैन। त्यस कारणले गर्दा प्रभु येशूले भन्नुभयो, मूल्य चुकाउने सेवकाईको आवश्यकता पर्छ। आज धेरै अगमवक्ताहरू, धेरै झुट्टा अगमवक्ताहरू, झुट्टा शिक्षकहरूको जन्म भएको छ, ताकि ती व्यक्तिहरूले चाहिँ चुनेका मानिसहरूलाई पनि, चुनेका व्यक्तिहरूलाई पनि भरमर्याउने, एउटा चर्चबाट अर्को चर्चमा डुलाउने, अनि अर्को ठाउँबाट अर्को ठाउँ, त्यो जस्तै के अरे एउटा तपाईँको चाहिँ परेवाले गुण सारेको जस्तो, अनि एउटा चराले गुण सारेको जस्तो, आज त्यस्तो किसिमको सेवकाई र त्यस्तो किसिमको प्रार्थनामा तपाईँ कतै समय बिताइरहनु भएको छ भने तपाईँले साँचो परमेश्वरलाई प्रेम गर्नुहोस्, साँचो येशूलाई खोज्नुहोस्, त्यसले तपाईँलाई जीवनमा पुर्याउँछ। अनि अर्को कुरो प्रियहरू, हामीलाई आज धेरै अगमवक्ताहरूले चाहिँ एउटा दिउन्जेल चाहिँ तपाईँलाई भेडा बनाउँछन्, अनि दिना छोडेपछि चाहिँ तपाईँलाई बाख्रा जसरी खेद्छन्। आज यस्ता अगमवक्ताबाट, तपाईँ आत्मिकी बाउहरूबाट, आत्मिकी व्यक्तिहरूबाट तपाईँ होसियारी रहनुहोस्। र मैले तपाईँको आँखा खोलिदिएको मात्रै हो, किनकि शैतान दुष्टले बन्द गरिदिएको छ। यही कुरामा त लागिरह, यही कुरामा त बसिरह, अल्झिरह भनेर तपाईँलाई त्यसले पक्रिरहेको छ। नरकको दूतले, नरकका ती दुष्ट आत्मा र पिशाचका आत्माहरूले आज ती आत्माहरूबाट तपाईँ निस्किनुहोस्, तपाईँ निस्किनुपर्छ। अनि जब ती आत्माबाट तपाईँ निस्किनुहुन्छ प्रियहरू, तपाईँ परमेश्वर ख्रीष्टमा तपाईँ सुरक्षित रहनुहुन्छ, पवित्र आत्मामा तपाईँ भरिनुहुन्छ। त्यो भरिनुको लागि आफै दरिलो हुनुहोस्, बलियो हुनुहोस्। दिउन्जेल के अरे, दिउन्जेल चाहिँ तपाईँलाई भेडा बनाउँछन्, एकदम भेडा, अनि दिना छोडेपछि तपाईँलाई बाख्रा बनाएर तपाईँलाई लगार्छन् ती अगमवक्ता र झुट्टा आत्मिकी बाउ र आत्मिकी पिताहरूले। दिउन्जेल तपाईँको फोन उठाउँछन्, दिउन्जेल तपाईँलाई कुरा गर्छन्, अनि दिना छोडेपछि तपाईँको फोन व्यस्त व्यस्त व्यस्त, तपाईँले फोन गरेर लाग्दैन। तपाईँ जब समस्यामा पर्नुहुन्छ, आज धेरै अगमवक्ताहरूले प्रार्थना गरेका व्यक्तिहरूलाई मलाई फोन गर्नुहुन्छ, अनि अगमवक्ताज्यूले त फोन उठाउनु नै भएन, मैले रात दिन गरेँ। अनि म भन्छु, तपाईँको अगमवक्तालाई खोज्नु भएको हो भने उहाँलाई गरिरहनुहोस्, उहाँलाई गरिरहनुहोस्, मलाई नगर्नुहोस्, मलाई गर्नु आवश्यकता छैन। पास्टर बाबा, हामी बिन्ती गर्छौँ हजुरलाई, मेरो लागि प्रार्थना गरिदिनुहोस्, हजुरको प्रार्थना म लिन चाहन्छु। अनि प्रियहरू, आज यस्ता उल्लु फट्टा छट्टुको फेलामा तपाईँ परिरहनु भएको छ, अनि यस्तो व्यक्तिबाट मलाई पवित्र आत्माले भन्नुभएको छ, त्यहाँबाट त निस्की, जब त त्यहाँबाट निस्किँदैनस् तेरो जीवनमा प्रियहरू ख्रीष्टको महिमा हुँदैन, ख्रीष्टको राज्य विस्तारको काम हुँदैन। किनकि तपाईँलाई त्यो चपेटामा त्यो आत्माले तपाईँलाई बाँधिरहेको छ, अनि त्यो आत्माबाट तपाईँ जब निस्किनुहुन्छ अनि मात्र तपाईँले प्रभुको काम गर्न सक्नुहुन्छ। तपाईँ परमेश्वरसँग सुरक्षित रहनुहोस्, होसियारी रहनुहोस्। झुट्टा अगमवक्ता, झुट्टा प्रचारकहरू अहिले च्याउ उम्रेका जसरी उम्रिरहेका छन्, त्यो चाहिँ युट्युब र मिडियाले बनाइदिएका अगमवक्ताहरू हुन्। अनि त्यस्तो व्यक्तिहरूबाट तपाईँ होसियारी रहनु। चमत्कार काम देखाउँछन्, तर प्रियहरू आफू माथि जानको लागि देखाउँछन्, मलाई मान्छेले चिनुन् भनेर देखाउँछन्, तर तपाईँलाई र मलाई, तपाईँ र मैले चाहिँ देखाउनु पर्ने ख्रिस्टले मलाई चिन्नुहुन्छ, ख्रिस्टलाई मैले चिन्नुपर्छ, परमेश्वरलाई मैले भेट्नुपर्छ भन्ने व्यक्तिको तपाईँलाई खाँचो पर्दछ, तपाईँलाई आवश्यकता पर्दछ। परमेश्वरले तपाईँलाई दुई शब्दबाट तपाईँ आशिषित हुनुहोस्। तपाईँको परिवार फ्यामिलीमा तपाईँको सँगैको पास्टरलाई तपाईँले धन्यवाद दिनुहोस्। प्रभु म सुरक्षित छु, मेरो पास्टरले गरेको प्रार्थनाबाट म बलियो छु भन्ने विश्वास तपाईँले लिनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह, God bless you.